हामी चाहिँ आइपुग्यौँ। अब चिकन पिज्जा नै आइसकेको छ, हेर्नु हुँदैछ प्याकिङ। नमस्कार।
Welcome है त।
ए हजुर।
अब फ्राइड राइस पाउँछ पाउँदैन होला, पाउँछ।
आइराख्नु पर्यो।
ल साथीहरू, म चाहिँ रेडी भइसकेको छु। अनि अहिले चाहिँ 6 बज्न आँटिरहेको छ। अनि यस्तो साथीहरू, अस्तिदेखिको जाने जाने भइरहेको थियो नि त कुरा चाहिँ, अनि अब कोही सन्चो नभएर नजाने भयो। अनि हामी मात्र अन्जु दिदी, म अनि तलतिरबाट एउटा बहिनी हुनुहुन्छ, तिनजना भएर चाहिँ जान आँटेको। अब खै कहाँ गइन्छ त्यो पनि थाहा छैन है। अनि पुरा राति भइसकेको छ। अनि म चाहिँ अब अहिलेको भिडियो इन गरेर यो फेरि नयाँ स्टार्ट गर्दैछु घुम्नु जानुको लागि चाहिँ। अनि ल हेर्दै गर्नु होला अब कहाँ गइन्छ के गइन्छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर आइपुग्यौँ। कुन ठाउँ राति नै मलाई थाहा नै छैन। अनि यहाँनिर चाहिँ खुसी भन्ने बहिनी पनि जान आँटेको छ नि त, त्यही भएर उसलाई चाहिँ पर्खिरहेको छु। अन्जु दिदी गइराख्नु भएको छ बहिनी, खुसी बहिनीलाई ल्याउनुको लागि चाहिँ। अनि कहाँ जाने भन्ने नै अहिलेसम्म फिक्स भएको छैन। अनि अब बहिनी आएपछि चाहिँ कहाँ जाने सल्लाह गरेर अनि कहाँ रेडी गइन्छ हजुरहरूलाई एकैचोटि त्यहीँ पुगेर भेटौँला भन्न चाहन्छु। अनि अब राति त खासै स्कुटी चाहिँ कुदाएको छुइनँ छुनु त, र पनि अब होइन कहिले कहिले कुदाउनु पर्ने नि हुन्छ, त्यही भएर अब कुदाउँदैछु।
आउने कि नआउने त मलाई अफ गरेर मेरो फेरि के हाल्नु
अनि भइरहेछ रेडी? ए भइगयो त। ल हामी चाहिँ आइपुग्यौँ अब लोकेसनमा। कता गइदियो दुईजना चाहिँ?
बाहिर बस्ने कि भित्र बस्ने?
को त नि यतै बस्ने? को त जता भए पनि भित्रै हो, जता पनि जाऊँ न, गीत अलिक नबज्ने ठाउँमा जाऊँ न।
भित्र पनि बस्दा नि हुन्छ, बाहिर बस्दा नि
यहाँनिर यति नै हो, माथि छैन हो।
जोन चामलिङको क्याफे के जोन चामलिङको क्याफे अनि नाम चाहिँ के हो थाहा छैन त।
लु भन्नु त हामी कहाँ।
के पो आत्मा रञ्जन कि के अरे?
आत्मरञ्जन कि के अरे होइन, आउँदैन नाम चाहिँ। जोन चामलिङको क्याफे अहिलेदेखि होइन आउने आउने भनेको फाइनली आज चाहिँ आइपुग्यो।
अँ म पनि फर्स्टचोटि हो।
फर्स्ट टाइम हो हाम्रो, फर्स्ट टाइम।
केही चाहियो भने यहाँ जोन चामलिङ चाहिँ अब देख्नु पाइँदैन होला। यहाँ बेल चाहिँ टकटक बजाएर अरे खानेकुराको चाहिँ अर्डर गर्नु पऱ्यो अरे क्या।
कस्तो साह्रो आँखा पोलेर हावामा
दबाई ठिक भएको बिस्तारै
गीत चाहिँ पुरा बजिरहेको छ। हाम्रो ओरेन्ज जुस आइसकेको छ, यहाँ पुरा फोटो खिच्नु हुँदैछ।
भिडियो भरे बनाइदियो भने म पोस्ट गर्छु यहीँबाट। यो जस्तो मिठो हुन्छ यो।
खानु खानु ल अन्जु दिदी,
अनि खाने हो खान्डा
खाम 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 खानै आएको हो, खाम।
जोन चामलिङको आलु भन्नु नपऱ्यो। खाऊ न।
Thank you. म यहाँ क्यामेराम्यान हुन्छ, गीत बजेरै भएन।
त्यो यसको नाम
यो त जुस खानु पो नसक्ने रहेछ त यहाँ आइरहेछ राम्रै।
मिठो रहेछ। जुस यस्तो उयो खायो मिर्च चाहियो? अहिले चाहिँ आयो।
हाम्रो चिकन पिज्जा नै आइसकेको छ यहाँनिर। यो त कोरियन नै होइन कि रामेन स्पाइसी होला
यो चाहिँ के हो खै? रामेन। रामेन
उसको। अब बहिनी रहेछ खै तिमी भन्नु पर्यो नि।
सानो ज्यान मात्रै ठुलो।
बिचरा बहिनी रहेछ, फेरि दिदी चाहिँ फेरि हाँस्नुहुन्छ नहाँस्नु, मेरो छोरा त बुढो भइसकेको छ।
व्यस्त हामी यहाँ खानेकुरा आइसक्यो, छिटो पाउँदो रहेछ नि अर्डर गर्दा, अरू ठाउँ त अलिक ढिलो आउँछ नि त।
यहाँ त सर्भिस छिटो छ, छिटो मिठो राम्रो छ।
छिटो आउँदो रहेछ, अरू ठाउँ त कति टाइम लाग्छ, यहाँ त छिटो छिटो ल्याइदिनु हुँदो रहेछ। यस्तै राम्रो।
यहाँको सर्भिस राम्रो छ।
लो खानु तपाईँ
सबको सर्भिस राम्रै छ।
रामेन खानु, रामेन चलेकै छ त।
चल्दैछ।
त्यो छिटो उयोबाट मात्र राम्रो रहेछ क्या, वानबाट मात्र। तातो होला फेरि, थोरै चाख्छ है।
छैन, ठिकै छ। अब सर्भिस ठिकै छ नि त नि। रहेछ है।
ठिक्कको रहेछ तर खानै सक्दैन। ल अब फेरि यहीको मिठो त मिठो, के गर्नु,
ल हाम्रो अर्को डिस पनि आइपुग्यो, चिकन कट्टी रोल।
मिठो रहेछ हौ, ठिक्कको पिरो पनि।
यहाँको खानेकुरा सबै राम्रो छ, दामी छ, सर्भिस पनि छिटो मिठो छ।
छिटो छिटो पनि आएको क्या। चाख्यो
अनि यो चाहिँ यसो गरेर यत्तिकै खानुपर्ने निकालेर। अब म त उयो दिन्छ कि एम्टी प्लेट भनेर नि। म चाहिँ
खाएँ ल भन्छ खानु।
अनि
है मैले चाहिँ स्ट्यान्ड यहाँनिर राखेको साथीहरू। लाइटै के भएर बन्द भयो कि लाइन गएको दामी अलिक लाइट भएको भए चाहिँ
यो चाहिँ खानु तातो तातो।
लाइन गएर
लाइन गएको
ठिक्क खाने बेला लाइन गएको, लाइन भएको त दामी देख्थ्यो होला। ए फेरि ठिक्क आएन। ल साथीहरू अब चाहिँ लाइन फेरि ठिक्क आयो।
रोसामा
तान्नु नजानेर क्या झरी गयो क्या।
यो पर सेल्समा चाहिँ त्यस्तो स्विच हाल्नुहुन्छ। पनि सपोज छैन छ जस्तो लाग्यो कि होइन,
माथि छ
छ जस्तो लाग्यो
माथि माथि छ
माथि छ।
भयो भएन हेर्न आउनु पनि।
यहाँ पस्नु लाग्यो अनि फेरि उतै गयो, अनि फेरि त्यस्तै लाग्यो होइन। अनि फेरि यसो हेरेँ कि अलिक सानो टालको लाग्यो क्या, खासै अल्लो त रहेन रहेछ नि त।
हाम्रो मालविका सुब्बाजी आउनुभएछ होइन, तर अब के गर्नु, लाज लाग्छ। म चाहिँ कुदेको कुदेकै, म चाहिँ क्यामेरा मिलाउनु पऱ्यो नि, हिँडेको हिँडै गर्दैछु।
घरको सामपाम साग टिपेको यहाँ आएको छ।
पिज्जा खाइसक्नु लाग्यो, खाँदैछु मामा। यो के हो नि खानु पऱ्यो भनेर क्या म चाहिँ।
चिकन रोल, चिकन पट्टी रोल।
हुन्छ यो चिकन पटेरो कि के अरे, म त त्यो सेजमा खाएको जस्तो मिठो लागेको थियो, तर यो नि मिठो मिठो अर्कै टेस्ट रहेछ।
नखाने ऊ ए हाम्रो भिडियो हेर्नुहुँदैछ, यहाँ बोल्दैछ मालविकासँग।
मालविका सुब्बा
ल खुसी एक बाइट।
मेरो अगाडि हेर्नु न।
सबै फोटो खिचेको हामी पनि खिच्नु जाने जुन खुसी फोटो ल भित्र
हँ?
यहीँ आउँछ
उयो जोन चाम्लिङ।
यहाँ खिच्दा भयो त। फेरि त्यो मोटो त यता आएछ नि त, मोटो बच्चा क्या।
ल मैले त हाम्रो जोन चामलिङजी हुनुहुन्छ, क्यामेरा फोकस गर्दैछु, हेर्नु हुँदैछ। ला हामीलाई नै गर्नुभएको होला नि, क्यामेरा गरेको यसो गर्नुपर्छ नि। लाज पो लाग्यो त मलाई त। फोटो खिच्नु जाऊँ भनेको लाजाको लजाएको अवस्था भयो, जानु मान्दैनन्। अब यहीँदेखि हेर्ने मात्र हो होला।
खाँदै गर्नु जाउँ न, के हुन्छ?
हामी चाहिँ यता हुनुहुन्छ, हामी चाहिँ यहीँदेखि क्यामेरा फोकस मात्र गर्दैछौँ। नजाने?
म त फोटो खिच्नु खासै आउँछ खिच्दिनँ।
अहिले किन खिचिदिन्छु क्या म खाम न जाने बेलामा खिचिदिन्छु। अहिले खाँदा पो छोडेर जान्छ। उयो गर्छ नि भने भयो।
ल साथीहरू, हामीले चाहिँ सबै खाइसक्यौँ। अझै पिज्जा अलिकति छोडिगएको, छिटो मिठो भयो। अहिले कति 7 बज्दैछ नि, अनि त्यही भएर अब घर जान आँटेको। छिटो मिठो भयो, अब हिँडेको। यता अब बिल बस्दैछ। फोटो भनेको खिच्ने भए खिचौँ, यहाँ फोटो खिच्ने भन्दैछ।
उसले खिचिदिन्छ भने त होइन।
ला नमस्कार।
ल दिदी नमस्ते, ल welcome है तपाईँहरू सबैलाई। मैले अघिदेखि देखिरहेको ए हुन्छ, कता खिच्छ हामी भित्र कि बाहिर?
Thank you. यहाँ फोटो खिच्नु पर्यो।
यहाँ खिच्नु।
हुन्छ,
उज्यालो चाहिँ यता आउँछ,
उज्यालो उज्यालो खुसी
ल खिचिदिन्छु जान्न
होइन, म यहाँ उसको
ब्लगमा हिँड्ने
होइन, म ब्लग ए हजुर
यता भ्लग यता फोटो।
जानु तपाईँ।
दुईजना खिच्ने, सिङ्गल खिच्ने? खिच्नु न। फोटो खिच्नु पाएर यहाँ खुसी हामी।
ल मेरो खिचिदिन अब।
ल हामीले पालीतिर फोटो खिच्यौँ भने
ल तपाईँहरू धरान कताबाट आउनुभयो दिदीहरू?
हामी त यहाँ धरान 5 बाट।
धरान 5बाट। सबैलाई धन्यवाद ल दिदीहरू।
धन्यवाद। हुन्छ
ए ल आइराख्नु पऱ्यो, ठिकै छ।
हामी चाहिँ फर्स्टचोटि हो कि उहाँहरूलाई बसेर लिएर आएँ कि म चाहिँ आइरहन्छु।
ए हो, ए धन्यवाद दिदीहरू। ल कस्तो लाग्यो खानेकुराहरू?
हुन्छ, सबै राम्रो।
हाम्रो यङ्स्टरहरू छ भित्र भाइहरू सबैजना, लाइक टिनेजर्सहरू अनि 23-24 वर्षको हाम्रो भाइहरू यहीँकोहरू जस राम्रो गरिरहेको छ उनीहरूले, यङ टिम छ।
हजुर हजुर राम्रै छ।
उयोहरू पनि सबै राम्रो छ क्या यहाँको सर्भिसहरू
सर्भिस पनि छिटो है।
Thank you so much, खुसी लाग्यो।
राम्रो, खानाहरू मिठो छ, त्यही भएर म चाहिँ आइरहन्छु।
हजुर
हुन्छ धन्यवाद दिदीहरू।
म त नयाँ नयाँ सामान लिएर आउँछु
ए ल लिएर आउनु पऱ्यो नि होइन।
पाहुनाहरूलाई।
त्यही त हामीले मैले पनि खासमा सुरुमा चाहिँ काठमाडौँमै गर्न आँटेको थिएँ, तर हामी धरानमै के गरौँ न होइन, धरानमा पनि चाहिएको छ भनेर चाहिँ धरानमै गर्ने हिसाबले गरेको हो। त्यही भएर ल धन्यवाद, आफ्नो ख्याल राख्नु होला ल।
हुन्छ, धन्यवाद।
Thank you.
हुन्छ हुन्छ।
एकै शब्द भन।
म त अप्ठ्यारो लागेर आएको नि त भन्नु न। ल हामी चाहिँ खुसीले यहाँनिर सीमै छैन। कस्तो लाग्यो त फोटो खिच्नु पाएर?
परे
म नसोचेको भयो साथीहरू, आज
हार्ट एट्याक पो झन्डै भयो त। अँ भन त छोरा,
हामी चाहिँ फोटो खिच्नु पायौँ कि अनि ब्लगमा ल्याउनु पायौँ, अनि कस्तो कस्तो लागिरहेछ क्या।
अब हिँडेको त कस्तो खानेकुराहरू चिजहरू किनिदिइरहेको छ त, भोक लाग्ने बनाएर खाँदै गर।
अनि खै टिकटक बनाऊ भनेको हर्कले हिँडिगएको।
ए ल ल पर बनाऊ न, यहाँ कहाँ अँध्यारोमा टिकट बनाउँछ।
ए ल यता हाम्रो मालविका सुब्बा पनि हुनुहुन्थ्यो, कोही खिचौँ भनेको कोही बोल्नै सकेन हौ।
ल ल अन्त नि फेरि
ल साथीहरू, अब खुसी लाग्यो है, खुसीको सीमै छैन।
मेरो चाहिँ कस्तो खिचेको उहाँहरूको चाहिँ
होइन, त्यो उसलाई खिच्देऊ न, यो अब आइफोन के
मलाई पनि आउनु पर्यो नि त अनि।
तिम्रो भ्लगमा आयो होइन,
अँ
फर्स्ट टाइम होइन, लकी
फर्स्टचोटि राम्रो है।
कि हामी लकी भयौँ।
ठिकै भएछ। अस्ति भन्दा भन्दा के ल
ल अब यो खुसीको सिमाइ छैन साथीहरू, अब चाहिँ घर लागेको, भरे भेटौँला एकैचोटि।
कहिले आउनु भने मम्मी भन्छ क्या, मैले खाजा खाँदै
अब भरे मलाई चाहिँ छोडी जानु।
ल गएँ भनेको।
होइन बिस्तारै अब जाने।
ल ल ल लाग्यो साथीहरू घर अब चाहिँ।
कतिवटा लाने?
दुईटा हौ
दुईवटा चिकन। ए ठिकै आएछ।
फोटो खिचेको त्यहाँ।
वाट्सएपमा पठाइदिन्छु ल।
ल यहाँनिर चाहिँ अब टिकटक हल्का बनाउनु पर्ने हुन्छ। यहाँ छोरालाई लगिदिनु आँटेको, उता चाहिँ पाउँदैन रहेछ, त्यही भएर यहाँनिर पाउँछ, यहाँदेखि लगिदिने हो। पाउँछ होला त। ए अहिले पो बनाउनु पर्ने रहेछ नि।
कसरी प्लेट 150? मलाई दुईवटा प्याक गरिदिनुहोस् न ल। हजुर। अनि अरू फ्राई राइस पाउँछ पाउँदैन? फ्राई राइस चाहिँ कसरी हो?
एकछिन अर्डर गर्दैछ हौ।
उठ्नै जस्तो गर्छ
खुसीले त हामी त हाँस्दा हाँस्दा क्या तिनजना चाहिँ के भयो हामी फोटो नखिचेको भनेर भने। हजुर 220।
घर लानुको लागि यहाँ प्याकिङ हुँदैछ।
एउटा भेज गरिदिनु न ल, एउटा भेज गरिदिनु, दुइटा मोमो गरिदिनुहोस् ल।
उता फेरि टिकटक बनाउनु हतार छ, आफ्नो आफ्नो छ पारा।
आउनु छिटो बनाउने
के टिकटक गर्नुपर्ने?
खै भरे यहाँ थम्बनेलमा हाल्नुपर्छ हौ, आउनु न पहिले।
पानी चाहिँ तर्केर
खै कसले ओइ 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 अरे कसले
खै यहाँ आउनु त, यता आउनु न, तपाईँ त झन् हराइहाल्दो रहेछ हौ उसको छेउमा।
अनि झन् ओल्को ओल्को लगाइरहेछ अनि राम्रो मै होला झन् हो त फ्लाइट लगाएको
के अब स्यान्डल खोल्नु?
ल साथीहरू हाम्रो यहाँ टिकटक चल्दैछ। अब मलाई चाहिँ आउनु चाहिँ आउँदैन र पनि यसो हालिदिनु पऱ्यो
हामीलाई चाहिँ क्या पैसा चाहिँ तर्केर के तर्केर
है, अलिक दाङ
फेरि सुन्ने के सुन्ने फेरि यहाँ सुन यहाँ।
चाहिँ तर्केर अरे गए जो पनि आउँदैन फर्केर
गएछ पनि आउँदैन फर्केर।
भागेले
अहिलेको गीत
पानीले मेटिन।
ए हुन्छ होला, कति लामो फेरि नि उही ठुलो छ छेली जान्छ होला हामीलाई।
ल
अलिकति
म पछाडि आउँछु नि त ल।
होइन त्यहाँ त्यस्तो साइडमा अलिअलि देख्दा हुन्छ ल।
मैले गीत आउँदैन लु।
अलिक अगाडि आऊ न, म पछाडि जान्छु क्या, म अर्को छु नि त।
अनि गीत ए
आफ्नो आफ्नो पारामा भयो त हौ।
यही त रमाइलो त।
ल साथीहरू गीत सित आउँदैन, अनि हावातालमा हामी चाहिँ तार मिलाएको उसको टिकटकमा।
ल एउटा
हाम्रो चाहिँ यहाँनिर टिकटक चल्दैछ साथीहरू।
मान्छ।
अनि हामीले चाहिँ यहाँ घर जानु लानुको लागि चाहिँ अर्डर गरिरहेको छौँ, अनि अर्डर प्याक हुँदैछ। अनि त्यही भएर चाहिँ यहाँ हल्का टिकटकहरू बनाउँदैछौँ हामी। प्याकिङ घर लानुको लागि
भएन।
रेडी भयो। अन्जु दिदीको पनि भयो त। ए घर लानुको लागि प्याकिङ। यो बत्तीले गर्दा पिलिक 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 पो देखियो त, के के हो यो, नाम पनि आउँदैन।
भयो होला।
हाँसेरै सक्यो।
खुसी हाँसे हाँसे यति
अब हाम्रो रेडी हुँदैछ। मेरो चाहिँ रेडी भइसकेछ। Wow very nice beautiful. यता छ क्यामेराम्यान।
यता यता
रेडी भइसक्यो मेरो चाहिँ। अब अन्जु दिदीको बाँकी छ, अनि चाहिँ घर जाने। यहाँ पुरा फेरि। ल साथीहरू अब चाहिँ हाम्रो रेडी लगभग भइसक्यो होला।
अनि ल साथीहरू, अब एकैचोटि घर पुगेर हजुरहरूलाई भेटौँला। अनि घर पुगेर भिडियो पनि इन गर्छु। फाइनली साथीहरू घर आइपुगिसकेको। अनि फुलचुङ भन्ने केटालाई पनि भर्खर सुताएको, त्यही भएर चाहिँ भिडियो इन गर्न आँट्दैछु। अनि आज चाहिँ अस्तिदेखिको प्लान थियो नि त, जाने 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 भनेर। अनि विशेष गरी चाहिँ जोन चामलिङज्यूको क्याफेमा चाहिँ जानु मन लागिरहेको थियो नि त। अनि अब सबै कुरा जोड्नुपर्छ नि त, त्यस्तै आजै जुऱ्यो पनि। अनि त्यही भएर गएर आएको। अनि उहाँलाई पनि भेट्नु पाइयो, फोटोहरू खिच्नु पाइयो। अनि सुरु फर्स्ट टाइम नै गएको, फर्स्ट टाइम नै भेट्नु पनि पाइयो, खुसी लाग्यो। अनि खुसीले त अनि त्यहाँदेखि त सीमै भएन हाम्रो त। अनि क्याफेको नाम चाहिँ आत्मा रञ्जन भन्ने रहेछ। म चाहिँ अब खालि जोन चामलिङको जोन चामलिङको भनेर सुनिआएको नि त, त्यही भएर त्यही भन्नु सजिलो लागेको। अनि खुसी लाग्यो। अनि सबै खानेकुराहरू नि अब मिठो नै, अब छिटो सर्भिस पनि गर्ने राम्रो लाग्यो। फेरि पनि अब टाइम मिलेछ भने फेरि पनि जाने हो। अनि सो यति भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै अहिलेलाई चाहिँ बाई बाई।